नमस्कार दर्शकबिन, म सुप्रिया विकास निर्माणमा जनसहभागिता विषय लिएर उपस्थित भएकी छु। यो इटहरीको सब्जी मण्डी लाइन हो। केही वर्ष अघिसम्म हिलाम्मे र धुलाम्मे हुने यो ठाउँ अहिले इटहरी उपमहानगरपालिकाले जनसहभागितामा ब्लक बिछ्याएपछि सफा सुन्दर देखिन थालेको छ। गत वर्ष ब्लक निर्माण कार्य सम्पन्न भएको यो सडक क्षेत्र निर्माणका लागि 25 लाख लागतमा सब्जी मण्डी उपभोक्ता समितिले निर्माण गरेको हो। जनसहभागितामा ब्लक बिछ्याउने काममा 60% उपमहानगरपालिकाको र 40% जनसहभागितामा रहेको थियो। 450 मिटर क्षेत्रफलमा ब्लक बिछ्याएको यो सडक खण्ड मात्र होइन, इटहरी उपमहानगरपालिका क्षेत्रको विकास निर्माणमा जनसहभागिता उल्लेखनीय सहभागिता रहँदै आएको छ। इटहरी प्रदेश नम्बर 1 कै विकसित सहर हो, तर इटहरीको विकासले गति लिएको भने धेरै समय भएको छैन। करिब 3 दशक अघि विकासको गतिमा लम्किएको इटहरी अहिले पूर्वकै एक विकसित सहरको रूपमा परिचित छ। इटहरीको भौतिक विकास निर्माणमा सरकारी लगानीसँगै जनसहभागिताले महत्त्वपूर्ण हिस्सा ओगट्दै आएको छ। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी समेत इटहरीको विकास निर्माणमा जनसहभागिता महत्त्वपूर्ण रहेको स्वीकार्छन्। उत्तरमा सीमा जोडिएको धरान उपमहानगरपालिका जिल्ला सदरमुकाम इनरुवा भन्दा नगरपालिका घोषणा भएको इटहरी छोटो समयमा विकास निर्माण अघि बढेको मेयर चौधरी बताउँछन्।
इटहरी नगरपालिका घोषणा भएको यो लामो इतिहास छैन। यो झन्डै के अरे 3 दशकको इतिहास हो इटहरी नगरपालिका भएको, अझ उपमहानगरपालिका भएको यो स्थानीय तहको निर्वाचन हुन केही समय अगाडि यहीँ हाम्रो छिमेकको उपमहानगरपालिका धरान सदरमुकाम स्थितको नगरपालिका इनरुवाको लामो इतिहास छ। यो छोटो समयमा यो भौतिक पूर्वाधारमा जुन उपलब्धि इटहरीले हासिल गरेको छ, यो केवल राज्यको लगानीबाट अथवा सरकारी कोषबाट खर्च गरेर यी संरचनाहरू निर्माण भएको होइन। इटहरी नगरवासीको श्रम पसिना खर्चेर इटहरी उपमहानगरपालिकाको संरचना अथवा विकासको काम सम्भव भएको हो। हामीले अहिले भौतिक पूर्वाधारतर्फ प्रोटेक्सन वाल, ड्रेन निर्माण, कालोपत्र अनि सडकमा ब्लक ओछ्याउने लगायतको काम गर्दाखेरि 40% सहभागिता उपभोक्ताको रहन्छ। जहाँ पिछडिएको समुदाय बस्ती छ, दलित, आदिवासी, त्यस्ता के अरे पिछडिएका विपन्न दलित समुदायको पनि 20% सहभागिता हुने गरिकन इटहरीमा काम भइरहेको छ भौतिक संरचना निर्माणमा। बहुवर्षीय योजनाहरूमा पनि जो हामीले टेन्डर गऱ्यौँ, अहिले कालोपत्र तलहरादेखि बडहरासम्मको नमुना सडक 1 नम्बर, बरमपुरदेखि लैपुरसम्मको, त्यसै गरी 11 नम्बर, 12 नम्बर, 13 नम्बरमा कालोपत्र गर्नको लागि, बाटो स्तराउनको लागि पहिला सब बेस, बेस, त्यसपछि फोडवागिटी डब्लुबिएम र ब्ल्याकटप कार्पेटिङ अथवा एस्फाल्ट गर्ने काम गरिन्छ। त्यहाँ पनि जनस्तरबाट सब बेसको लागि ग्राभलको काम जनस्तरबाट भएको छ। त्यसकारण उपभोक्ताहरूको, स्थानीय समुदायको उत्साहप्रद सहभागिता छ र इटहरीको विकास निर्माणको कामले गति लिइरहेको छ। आगामी दिनमा पनि यो सहभागिता रहनेछ। जनप्रतिनिधि साथीहरूको नेतृत्वदायी भूमिका छ। उहाँहरूको नेतृत्वदायी भूमिका जुन कुशलतापूर्वक गर्नुभएको छ, त्यसले गर्दाखेरि अहिले निर्माणको कामले गति लिइरहेको छ। धन्यवाद।
जनसहभागिता महत्त्वपूर्ण हुनेतर्फ मध्यनजर गर्दै बहुवर्षीय योजनाहरूमा पनि जनसहभागिता गराउँदै आएको छ। विकास निर्माणका काममा जनसहभागिता गराउँदा जनता पनि उत्साहसाथ जाग्ने साथै कम बजेटमा काम हुने र बजेट पारदर्शी हुने उपभोक्ता राजु केसीको बुझाइरहेको छ।
म राजु केसी, सङ्गीत चोक बस्छु, सङ्गीत चोकको बासिन्दा। अहिले जुन स्थानीय सहभागिता सहितको जुन विकास निर्माणको कामहरू छ त्यो एकदम उत्साहजनक देखेको छु। स्थानीयहरूले चाहिँ आफ्नो लगानी गर्यो भनेदेखि त्यसको रिजल्ट राम्रो हुन्छ र एउटा बजेटमा पनि एउटा पारदर्शिता हुन्छ, बजेटमा पनि एउटा के भनेदेखि कम बजेटमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ, यदि सही ठाउँमा पऱ्यो भन्ने मलाई लाग्छ, त्यस्तो लाग्छ। यो विकासमा जनसहभागिता चाहिँ कस्तो भने कुनै पनि जस्तै हामीले पनि यहाँनिर बाटो बनाउँदैछौँ अनि मासतिर त्यहाँ पनि सहभागिता राखेरै काम गरिरहेको छौँ। सहभागिता राख्दाखेरि एउटा समिति बन्छ, समिति बने सबैले चाहिँ क्वालिटी मेन्टेन हुन्छ अनि सबैजना जागरुक हुन्छ। यो मेरो लागि गरिएको निर्माण हो, यो चाहिँ सरकारी निर्माण मात्र होइन, यो चाहिँ मेरो लागि प्रत्यक्ष निर्माण हो भन्ने खालको अपनत्व फिलिङ हुन्छ र त्यसको लागत पनि कम हुन्छ, होइन, त्यस्तो लाग्छ मलाई। बजेटमा सहजता भन्ने कुरोमा त अब बजेट छुटेको हुन्छ, अब शीर्षकमा बजेट छुटेको हुन्छ, त्यो बजेट अनुसार काम गर्नलाई त्यो सीमित प्रक्रियाहरू छ, प्रक्रियागत रूपमा चाहिँ गएपछि चाहिँ स्थानीय तहबाट कामहरू भइरहेको छ मेरो बुझाइमा चाहिँ।
जनसहभागितामा साना कामदेखि लिएर बहुवर्षीय योजनाहरूमा समेत जनताको सहभागिता गराउने उपमहानगरपालिकाको नीति अन्तर्गत इटहरीमा जनसहभागितामा काम भइरहेको वडा नम्बर 13 का वडा अध्यक्ष शिवनारायण चौधरी बताउँछन्। विभिन्न वडा जोड्ने सडक।
धन्यवाद।
त्यही कोठाको गरेर अब गरेको
इटहरी उपमहानगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष म शिवनारायण चौधरी।
उता
यो पूर्वाधार विकासतर्फ चाहिँ इटहरी उपमहानगरपालिका जुन वडा नम्बर 13मा चाहिँ खास गरिकन जनता समग्र रूपमा मैले भन्नुपर्दाखेरि जनता त्यहाँ उत्साहित छन्।
त्यहाँ थोरै थोरै छ अरे।
के अरे योजना जो भनौँ बजेट दिएको अनुपातभन्दा पनि केही त्यस्ता ठाउँहरू छन् जसले हेभी तरिकाले खुसीका साथ उहाँहरूले चाहिँ जनसहभागिता उठाएर चाहिँ काम गरेको अवस्था छ।
त्यहाँ अलिकति त्यो गर्छु मलाई कि थोरै माटोको अलिकति मिलाइदिन्छु भन्नु अनि त्यहाँको गाउँलेहरूले अलिकति
फर इक्जाम्पल म यहाँहरूलाई दिन सक्छु, यो इटहरी उपमहानगरको 12, 13 र 14 को कालोपत्रेमा चाहिँ
अलिअलि त्यो गरेर कुरा गर्नु अनि चोकिङ चाहिँ भन्नुपर्छ।
धेरै भनौँ न सब देशको लागि राम्रो पैसा उहाँहरूले उठाएर आज पिच सुरुवात भइसकेको अवस्था छ। त्यो एउटा गौरवको योजनाभित्र रहेको छ, त्यो एउटा खुसीको विषय हो। अर्को पनि त्यस्तै योजनाहरू थुप्रै थिए छन् जसमा जनता उत्साहित साथ नगरपालिकाको मापदण्डभन्दा पनि बढी पर्सेन्टेज उठाएर बढी काम गरेर अगाडि बढेका देखेको अवस्था छ। धन्यवाद।
वडा नम्बर 6 पहिलेदेखि नै अग्रस्तरमा नै छ, चाहे बाटो निर्माण चाहे टायल बिछ्याउने काममा। नयाँ योजनाहरू छ भने आम उपभोक्ताहरूले 40% जनसहभागिता जुटाउनु भएको वडा नम्बर 6 का वडा अध्यक्ष दीपक गौतम बताउँछन्।
म दीपक गौतम, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। विशेष त हाम्रो पहिलेदेखि नै अलिकति के छ भने यो जनलाग सहभागिताको कुरामा इटहरी 6 नम्बर वार्ड पनि अग्रस्थानमै छ। विशेष त यो हाम्रो अलिकति पहिले पनि अलिकति त्यो डेभलप र त्यो विषयमा अलिकति कन्सियस भइसकेको वार्ड भएको कारणले गर्दाखेरि यहाँ हाम्रो प्राय जस्तो योजनाहरू चाहे तपाईँलाई बाटो निर्माणका हुन्, चाहे तपाईँलाई टाइल बिछ्याउनेहरू हुन्, त्यसमा उहाँहरूले नयाँ योजनाहरू छ भने स्वस्फूर्त रूपमा आम उपभोक्ताहरूले सरोकारवालाहरूले 40% आफ्नो जनसहभागिता जुटाउनु भएको छ। त्यसरी मर्मतमा 20% पनि उहाँहरूले दिनु नै भएको छ र हाम्रो अधिकांश योजनाहरू चाहिँ त्यसरी लागत सहभागितामै हामीले बनाएका छौँ। जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले यो अघिल्लो आर्थिक 4 वर्षमा गरेका प्रत्येक वार्डका यी जति पनि बाटाहरू टाइल बिछाउनेहरू छन्, यी सबै हामीलाई एउटा दुईटा छोडेर प्राय सबै बाटाहरू हाम्रो लागत सहभागितामै बनेको हो। र यसबाट के देखिँदो रहेछ भने उहाँहरू मैले जागरुकै पायौँ हामीले वडाको तर्फबाट, त्यो अलिकति उहाँहरूलाई आफ्नो श्रमदान परिसकेपछि अपनत्व पनि हुँदो रहेछ र त्यसको बनाइसकेपछिको संरक्षणमा पनि उहाँहरूले अलिकति बढी आफूलाई जहिले पनि एक्टिभ राख्नुहुन्छ र त्यसको संरक्षण सम्वर्धनमा पनि उहाँहरू लागि परेको हामीले पाएका छौँ। र अब त्यस्ता केही योजनाहरू हुन्छन् जो चाहिँ अब तटबन्ध जस्ताहरू अब अलिकति दुईटा वार्डका सीमामा पर्नेहरू अथवा दुईटा जिल्लाका सीमामा पर्ने कार्यहरू चाहिँ हामीलाई अलि लागत सहभागिता जुटाउनको लागि त्यहाँ सरोकारवालाको ठ्याक्कै स्थितिमा उहाँहरूको त्यो अथवा घर पहुँच नभएको हुनाले र त्यसको सरोकार चाहिँ सबैसँग राख्ने, तर त्यो स्थान चाहिँ अलिकति कुनै टाढा अथवा त्यहीँ नै तत्काल उहाँहरूको सहभागी नभएका योजनाहरू मात्रै हामीले प्रायः टेन्डर कोटेसनमा काम गर्ने गरेका छौँ। प्राय हाम्रा योजनाहरू सबै जस्तो लागत सहभागितामै छ र त्यो उहाँहरूको स्वफूर्त रूपमा उत्कृष्ट नै छ र उहाँहरूले त्यसमा उत्साहित रूपमा सहभागी पनि हुनुभएको छ। योभन्दा अघिल्लो वर्ष हामीले जुन पश्चिम लाइनमा सब्जी मण्डी जाँदाखेरि आधुनिक ड्रेन सहितको हामीले बाटो जुन टायलको बनायौँ, त्यो आजसम्मको हाम्रो वार्डको सबैभन्दा उत्कृष्ट लागत जनसहभागिता भएको पनि योजना हो। र मलाई लाग्छ इटहरीमा सबैभन्दा आधुनिक शैलीको ड्रेन बनाएको पनि हामीले त्यही बाटो जुन चाहिँ त्यो सब्जी मण्डी जाने पश्चिम लाइनमा रहेको छ, त्यसले ठ्याक्क आइतबारेको बाटो भेट्छ।
इटहरी उपमहानगरपालिकाले विकास निर्माणका काममा सार्वजनिक खरिद ऐन र नियम अनुसार गर्दै आएको बताउँदै धेरैजसो योजनाहरूको काम उपभोक्ता समिति मार्फत गरिँदै आएको इन्जिनियर जीवन घिमिरे बताउँछन्। कालोपत्रे टायल लगाउने प्रकारका कामहरूमा उपभोक्ताहरूबाट 40% र मर्मत सम्भार भवन कल्भर्ट ड्रेन निर्माण कार्यमा 20% उपभोक्ताहरूको सहभागिता रहने गरेको बताउँदै इन्जिनियर घिमिरेले उपमहानगरपालिकाको सहरी क्षेत्रमा बढी जनसहभागितामा काम हुने गरेको बताउँछन्।
नमस्कार, म जीवन घिमिरे इन्जिनियर। इटहरी उपमहानगरपालिका अन्तर्गत सञ्चालित योजनाहरूमध्ये हामीले सार्वजनिक खरिद ऐन र नियमअनुसार नै सञ्चालन गरेका छौँ। त्यो सञ्चालनको प्रक्रियामा ठेक्का, अमानत, कोटेसन र उपभोक्ता समितिद्वारा हामी विभिन्न प्रक्रियाहरूबाट सञ्चालन गर्छौँ र हामी धेरैजसो योजनाहरू चाहिँ उपभोक्ता समिति मार्फत सञ्चालन गर्छौँ। ठुला जटिल प्रकारका योजनाहरू, ऐनले तोकेको 1 करोडभन्दा माथिका योजनाहरू र हेभी इक्विपमेन्ट प्रयोग गर्ने खालका जटिल प्रकृतिका कामहरू चाहिँ हामी ठेक्का मार्फतै सञ्चालन गर्छौँ भने अधिकांश साना योजनाहरू जसमा लागत सहभागिता जुट्ने, उपभोक्ताको चाहिँ सहभागिता जुट्ने खालका योजनाहरू हामी उपभोक्ता समिति मार्फत सञ्चालन गर्छौँ। र हाम्रो उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनाहरूमा त्यसको चाहिँ लागत सहभागिता र सञ्चालन प्रक्रिया सम्बन्धी एउटा हाम्रो कार्यविधि रहेको छ र त्यो कार्यविधि अनुसार विभिन्न प्रकृतिका योजनाहरूमा अलग अलग लागत सहभागिता रहेको छ। जस्तो हामीले कालोपत्रे टाइल्सहरू लगाउने योजना छ भने 40% लागत सहभागिता उपभोक्ताको रहन्छ। त्यस्तै गरेर मर्मत सम्भारका योजनाहरू छन् भने हामी 20% लागत सहभागिता गर्छौँ र अन्य भवन, कलभर्ट, ड्रेन जस्ता योजनाहरू छन् भने 20% लागत सहभागिता लागेर हामी सञ्चालन गर्छौँ। तर इटहरी उपमहानगरपालिकाको सहरी क्षेत्रमा हामीले यो दिएको रकममा पर्सेन्टेजभन्दा पनि बढी लागत सहभागिता चाहिँ मा योजनाहरू सञ्चालन गर्छौँ। जस्तो हामीले 2 लाख दियौँ भने 5 लाख, 6 लाख, 10 लाखसम्मको पनि काम गरेको पाइएको छ। तर त्यो मैले अघि भनेको प्रतिशत चाहिँ न्यूनतम लागत सहभागिता हो। उदाहरणीय कामको रूपमा भन्नुपर्दा चाहिँ हामीले यो टाइल ओछ्याएर जुन सडक निर्माण भएका छन् तीहरूमा चाहिँ राम्रोसँग निर्माण गर्नुभएको छ। ड्रेनहरू, प्रोटेक्सन वालहरू निर्माण गरेका छन् र मुख्य गरेर उपभोक्ताको लागत सहभागिता जुट्ने सहरी क्षेत्रका वार्डहरू जस्तै 4 नम्बर, 5 नम्बर, 9 नम्बर, 2 नम्बर वडाहरूमा चाहिँ विशेष गरेर बढी लागत सहभागिता जुटेर उदाहरणीय कामहरू गर्नुभएको छ।
इटहरी उपमहानगरपालिका क्षेत्रका सबै वडाहरूमा जनसहभागितामा काम भइरहेको भए तापनि वार्ड नम्बर 4, 5, 9 र 2 मा बढी जनसहभागितामा काम भएको इटहरी उपमहानगरपालिकाको तथ्याङ्क रहेको छ। विभिन्न विषयवस्तु लिएर म पुनः उपस्थित हुने नै छु। खबरटिप च्यानल हेर्दै गर्नुहोला।